यो कुना कुनामा चाहिँ त्यो ड्रेन भन्दा पनि ड्रेन
ड्रेन। दुई चार बोरा सिमेन्ट अब तपाईँ हामीले नै किनेर गर्ने भनेर भन्नुभयो भने तपाईँलाई त्यो कोका खोलाबाट ढुङ्गा उठाउन दिँदैन।
ढलान मात्रै अनि घर जस्तो देख्दो रहेछ क्या। त्यसलाई चाहिँ हजुरले अब हेरिदिनु पर्यो कहिलेकाहीँ।
त्यस्तोहरूको लागि चाहिँ मैले राज्यको पैसा भन्दा पनि यो श्रमदानबाट गर्नुपर्छ होला।
हुन्छ।
हाम्रो माननीयज्यूले जित्नु पनि भएको छ, केही योजना गर्छ भन्ने हामीले पनि आशा पनि छ।
हजुर, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै धरानको वडा नम्बर 20 को यो कोकाहाको शिरमा आइपुगेका छौँ। विशेष गरेर माननीयज्यू हर्क साम्पाङज्यू चाहिँ यहाँका मतदाताहरूलाई धन्यवाद दिनको लागि साथसाथै सुझावहरू लिनको लागि यति बेला उहाँ आइपुग्नु भएको छ। उहाँहरूको सुझावको रूपमा, मागको रूपमा के के छन् त यो भिडियोमा तपाईँहरूको माझमा सम्पूर्ण देखाउनेछु है त।
ठुलो भइहाल्यो। त्यो भइसकेपछि अनि कता ओह्रालो छ अनि त्यतै भयो होइन। गएपछि त्यहाँ बङ्गै फुटाएर पहिरै बनायो। त्यस्तो हुनाले पनि हो। एक त हामीले पहिला 5 वर्षसम्म हामीले पनि के सोच गरेको थियो भन्दाखेरि यो 20 नम्बरभरिमा चाहिँ तुरुन्तै पिच त आउँदैन, हामीले गर्नु सकिँदैन होइन। जस्तो कि यो के अरे यो कुना कुनामा चाहिँ त्यो ड्रेन भन्दा पनि ड्रेन जुन सिमेन्टी उल्लो गरेर भन्दा पनि माटो काटेर के यस्तो फरक गरेर चाहिँ एउटा त्यो पानी जाने ठाउँ भए चाहिँ यति क्षति नहुने थियो होला।
ड्रेन ड्रेन ड्रेन।
त्यो सोच पनि हामीले गरेको। अहिले पनि त्यो सोच गऱ्यो भने चाहिँ यति क्षति चाहिँ हुँदैन। पानी आयो, ओ हिजो पानी आयो, ओ बाटो गइहाल्यो होइन अघि।
बाटो त्यस्तो भयो।
अनि पानी आइसकेपछि चाहिँ हाम्रो विष्णु पादुकोलाई चाहिँ साह्रै दुःख।
सरै लड्नु भयो भन्नुभयो।
म त लड्नै त पर्छ त।
भोलि बिहान त टेम्पो जानु सकिँदैन, लु बाटो बेलुका पानी आएपछि त्यो टेम्पो जाँदैन, बजार जानै पर्छ होइन। अनि त्यहाँदेखि लु आऊ है साथी भन्यो, यसो माटोहरू लायो, ढुङ्गाहरू लायो, फेरि चलायो, भोलि पानी आयो फेरि गइहाल्यो। त्यही धेरै समस्या क्या मान्ने हजुर
अब मैले नि तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि हाम्रो देशको कानुन पनि ठिक छैन क्या।
हजुर
अब जस्तै तपाईँ यो आफ्नो गाउँ घरको लागि ड्रेन बनाउन चाहनुहुन्छ होइन, सुन्नु है राम्रो यता दिदीबहिनीले पनि, हाम्रो देशको कानुन कहाँनिर ठिक छैन भने त्यसको लागि जस्तै सर्दुबाट तपाईँले के अरे ढुङ्गा ल्याउनु पर्ने हुन्छ, गिट्टी ल्याउनु पर्ने हुन्छ होइन।
हजुर हजुर
त्यो तपाईँले ढुङ्गा र गिट्टी ल्याउन पाउनुहुन्न होइन, कानुनै त्यस्तो छ।
हजुर
सुन्नुभयो नि, त्यसले गर्दा कानुनमा पनि चेन्ज ल्याउनुपर्छ क्या।
हजुर
अब जस्तै यहाँ हामीले मदन भण्डारी हाइवे बनाउनु पर्ने छ, अस्ति मैले त्यहाँ साथीहरूले पनि केही खिचेर लाउनु भयो त्यहाँ छ। अब त्यसको लागि ढुङ्गा गिट्टी छैन
छैन, हो हो
होइन, यही सर्दुबाट उठाएर गरौँ न भन्यो भने कानुनी झन्झट यति लामो छ क्या।
हजुर
अनि त्यो कानुनी नम्बर 2 3 4 5 6 गर्दा गर्दै आफ्नो कार्यकाल गइहाल्छ।
हो हो त्यो त हो, हामीले पनि भोगेकै।
कुरा बुझ्नुभयो नि। त्यसले गर्दा अब हामी चाहिँ कुन ठाउँमा हामी जान्छौँ, कता जान्छौँ, म चाहिँ कुन ठाउँ कस्तो कुरा उठाउँछु भन्दाखेरि चाहिँ हामीलाई विकास चाहिएको हो कि चाहिएको होइन भन्दा चाहिँ चाहिएको होला नि त होइन।
हजुर
अब तपाईँले यहाँनिर ड्रेन बनाउन खोज्नुहुन्छ, दुई चार बोरा सिमेन्ट अब तपाईँ हामीले नै किनेर गर्ने भनेर भन्नुभयो भने तपाईँलाई त्यो कोका खोलाबाट ढुङ्गा उठाउन दिँदैन होइन, हो कि भन्नु न, दिँदैन नि त, कानुनले नै नदिए भनेको छ नि त।
हजुर
अब त्यो ढुङ्गा उठाएर व्यापार पो नगर्नु भने होला त होइन।
हजुर
कसैले अब आफ्नो भनौँ न पैसा कमाउनको लागि गर्न पो नपाउने त, तर प्रयोग त गर्न पाउनु पऱ्यो नि त विकासको लागि।
हजुर
तर हाम्रो देशमा चाहिँ के छ भने कानुनले त्यो छुट दिँदैन। जस्तै मैले के सोचेको थिएँ भने धरानमा एउटा क्रसर चलाउनु पऱ्यो म आफैले होइन, भन्नु मैले होइन, नगर प्रमुखले, नगरपालिकाले। अनि त्यहाँबाट यही तपाईँको उसको ऊ गरेर त्यहाँबाट मसिनो गिट्टी पनि आउँछ, बालुवा पनि आउँछ, सिमेन्ट मात्रै किन्ने, सबै गाउँलेलाई बोलाउने, सहरको मान्छेहरू पनि हुन्छ, 5-6 हजार मान्छे भेला भएर बनाउने के।
हजुर
त्यो सोचेको। अब त्यो फेरि यो मन जस्तो त्यो मन नहुने।
हो
फेरि यहाँ त हाम्रो के पनि छ भन्दाखेरि मैले गर्न खोजेँ भने ए फल्नाले गर्न खोजेको भन्ने होइन, उसले नगर्ने
त्यो त हो, त्यो त बहिनी
नगर्नु खुट्टा तानेको।
होइन।
हो
यो पनि हाम्रो एउटा सामाजिक समस्या पनि छ, कानुनी समस्या पनि छ।
छ।
त्यसले गर्दाखेरि अब त्यो पनि हाम्रो मेरै कार्यपालिका, अब मै अध्यक्ष भएको थिएँ त्यतिखेर नगर प्रमुख हुँदा, त्यसैले मानेन होइन।
हजुर
मानिदिएको भए मेरो भिजन त्यहाँ थियो क्या होइन।
हजुर
अनि त्यहाँबाट डङ्की डङ तपाईँको छैन, डङ्की डङ भन्दा त्यत्रो गहिरो बनाउने होइन, सर निकाल्ने, त्यहाँदेखि तपाईँको चाहिएको गिट्टी कहाँ के चाहियो त सुलीकोटमा ड्रेन बनाउने, ल गिट्टी लैजाऊ है, टिपर सधैँ छँदैछ, रोलर डोजर मैले त्यही भएर किनेको क्या नगरपालिकाको लागि। तर त्यहाँ जाने बेलामा चाहिँ के भयो त भन्दाखेरि पार्टीका साथीहरूले अब भनौँ न त्यहाँ देख्नुभयो नि तपाईँहरूले, अब अलिकति अप्ठ्यारो बनाइदिनु भयो, म एक्लैले फेरि निर्णय गरेर हुँदैन। अब कानुनमै हामीले संशोधन गर्नुपर्छ क्या, त्यसो भयो भने चाहिँ विकास छिटो हुन्छ। अब यहाँ चाहिँ के छ भने भएभरको काम चाहिँ ठेकदारले मात्रै गरोस्, श्रमदानले नहोस् भन्ने खालको छ होइन।
छ छ छ, हो त्यो त छ, त्यो त गर्नु
अब तर ठेकदारले गर्दाखेरि 6 वर्ष लाग्छ भने श्रमदानबाट 3 महिनामा गर्न सकिन्छ।
सकिन्छ सकिन्छ।
अनि 6 वर्षसम्म बाढी पहिरो चलाएर तपाईँको घरतिर पहिरो गयो भन्नुपर्ने, घरि यता रुनुपर्ने, घरि उता रुनुपर्ने बाध्यता छ नि त अहिले।
हो त्यो त छ छ छ त्यो।
त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ हामीले विकासको मोडल त्यता लानुपर्छ।
ल हजुर, म पनि दुईवटा कुरा।
अब यो सुन्नु है राम्रोसँग, यो कुरा चाहिँ गहिरो बुझ्नुपर्छ क्या। विकास गर्छ भन्नुहुन्छ, तपाईँलाई ढुङ्गै टिप्न दिँदैन, के गर्नु होइन, माटै छुनु दिँदैन तपाईँलाई कानुनले, के विकास गर्नु। अब तपाईँको चाहिँ नि ऊ हेर्नुहुन्छ भने खाडी मुलुकहरू तेल बेचेर धनी भएको होइन, हो कि होइन? हामीले फेरि बेच्ने भने होइन, हाम्रो ढुङ्गा माटो बेच्ने भने चाहिँ होइन, तर आफ्नै तपाईँको चाहिँ नि विकासका लागि प्रयोग गरौँ भन्दाखेरि पनि नदिने खालको कानुन छ। त्यसले गर्दाखेरि यो कानुनी झन्झटलाई पनि हामीले सिधा नबनाइकन हुँदैन क्या। कानुन चाहिँ यस्तो घुमेको छ होइन, कहीँ पनि पुगिँदैन, यस्तो घुमिरहेको छ कानुन। त्यो ट्राफिकको उसमा एटमा घुमाएर कहाँ पुगिन्छ र, घुमाएको छ घुमाएको छ, बिहानदेखि घुमा, भोक लागिसक्यो 3 बजीसम्म घुमाएको छ, भरे त त्यहीँ पो पुग्यो। यस्तो हुँदैन बाइकको स्कुटी, त्यस्तो खालको छ हाम्रो कानुन त। ल अब सकौँ पनि तपाईँको लास्ट है।
अब यता म हजुरलाई अब एउटा मेरो दुईवटा मात्रै कुरा छ, धेरै छैन। मेरो एउटा समस्या चाहिँ यो सानो पुल छ हाम्रो यहाँ मन्दिर मुनि।
तपाईँहरूले यो ऊहरू चाहिँ लेखेर मलाई दिँदाखेरि हुन्थ्यो के, यो त बिर्सिहालिन्छ,
हजुर, लेखेर दिएको छु, अस्ति नै दिएको छ,
होइन,
बोल्यो बोलिहाल्छ, रेकर्ड त हुन्छ हुन त, तर
लेखेर दिएको छु अस्ति पनि। अनि दुईवटा हाम्रो चाहिँ मेरो चाहिँ दुईवटा कुरा हो। एउटा पुल छ यहाँ, अब बर्खाको बेला वारीको वारी गाडी पारीको पारी हुन्छ, माथिबाट सामान झार्छ, बजार लाने त्यो पारी लगेर राख्नुपर्छ। कतिखेर खोला घट्छ त्यो
यहाँनिर चाहिँ होइन, त्यो तल पुल थाप्नेमा चाहिँ त्यो भन्ज्याङको उतापट्टि पुल थाप्नेमा चाहिँ मैले जोड गर्छु, यहाँ चाहिँ होइन, फेरि त्यहीँको त्यही पुल थापेर पनि हुँदैन,
तल चाहिँ फेरि यता माथि अर्को खोला छ नि त, फेरि ठाडै खोलामा फेरि अप्ठ्यारै हुन्छ।
यहाँ चाहिँ होइन,
त्यहाँ पनि थाप्नुपर्छ होला,
ठाडै खोलामा थाप्यो भने चाहिँ भयो है त्यहाँ, त्यो पनि ठिकै छ।
त्यहाँ पनि थाप्नुपर्छ होला।
अनि अर्को कुरा चाहिँ मैले 71 सालमा गुम्बा थालेर चाहिँ एक ढलान गरेर बुट्टा हालेर मूर्ति राखेर पूजापाठ पनि गर्दैछौँ। अनि माथिबाट बनाउनु बाँकी छ।
हजुर, कहाँनिर कहाँनिर दिदी?
अनि भक्तजनहरू आएर मन्दिरको यतापट्टि, अनि भक्तजनहरू मन्दिरमा आउने भक्तजनहरू त्यो चाहिँ के हो, घर हो भनेर भन्छ।
ए उता, ओके।
अब माथि गजुर छैन, कोठा गजुर कोठा उठाएको छैन, गजुर छैन, एक ढलान मात्रै छ। अनि उहाँ जाँदा चाहिँ मूर्तिहरू भित्र छ, के अरे गुम्बाभित्र जाँदा चाहिँ परबाट हेर्दा चाहिँ हाफ मात्रै छ नि त, एक ढलान मात्रै, अनि घर जस्तो देख्दो रहेछ क्या। त्यसलाई चाहिँ हजुरले अब हेरिदिनु पऱ्यो कहिलेकाहीँ।
त्यस्तोहरूको लागि चाहिँ मैले राज्यको पैसा भन्दा पनि यो श्रमदानबाट गर्नुपर्छ होला है, हुन्छ होला, त्यस्तो गर्दाखेरि हुन्छ होला।
हुन्छ, हजुर आएर यसो इस्टिमेट गरिदिनु होला।
सबै कुरा राज्यको आशा हेर्दा चाहिँ अलिकति
अनि म पनि अब हजुरको अपिल सुनेको थिएँ मैले, के अरे दार्चुलाको त्यो पुलको, हजुर त्यो मलाई त्यो पनि अलिकति
दार्चुलामा पुल, त्यहाँ बिजोग छ, यहाँ त यतिको राम्रो छ, धेरै त स्वर्ग रहेछ। त्यो झुन्डिँदै धरान जानु पऱ्यो भने के हुन्छ होला नि यस्तोमा।
सहयोग गर्न चाहन्छु।
कविता ओहो भन्दै यस्तोमा झुन्डिँदै कविता त घाँसको भारी तार्दै हिँडिरहेको सर्दुमा।
केमा यो केमा लेख्नु चाहिँ म 2000 है होइन तलै।
होइन होइन, यहाँ होइन, यहाँ होइन, तल आउनुपर्छ हजुर।
माननीय सर, होइन, यो चाहिँ लास्टै गरौँ होइन।
ल अब यति भन्नु दिदी, ल त्यो लेखेर
हस् ल ल,
म
ल्याउनु भएको छ भने चाहिँ मैले लगेर जान्छु।
लेखेर पनि मैले दिएको छु अस्ति नै।
हो ल ल्याउनुहोस्, ल्याउनुहोस्, होइन पढ्नु पर्दैन, म आफै पढ्छु हजुर।
म पढेर सुनाऊ कि हो? ल ल ल।
ल केसँग सम्बन्धित हो?
अनि
मेरो यो गुम्बा र अनि एउटा दाह संस्कारको एकदम
ओके गुम्बा हुन्छ हुन्छ, म लगेर जान्छु।
यो हाम्रो चाहिँ म एउटा चाहिँ सदस्य हैसियतले बोलेँ, तर हाम्रो यहाँ के जस्तो छ भन्ने कुरो चाहिँ अब धेरैदेखि अगाडिदेखि काम गर्दै आएँ, तर यो काम चाहिँ नहुनाले मन्दिर मुनिको चाहिँ पुलको अलिकति समस्या गेट छेउमा चाहिँ अब अहिले हाम्रो ध्यान केन्द्रदेखि लिएर भक्तजनहरू आइरहन्छ, अनि बर्खा मासमा पनि आइरहन्छ।
गेट छेउमा भनौँ न, त्यो चाहिँ अलिकति
हामी यति खोला तर्नुपर्ने यो अवस्थामा चाहिँ हजुरले केही गर्ला कि भनेर हजुरले पक्कै गर्नुहुन्छ भन्ने कुरो हामीले विश्वास छ।
ठिक छ, म
हजुरले हेरिदिए पनि झन् राम्रो, तर थोरै छोटो
थोरै
थोरै कम्ती मात्रै हो, तर त्यो गेट छेउमा हो नि।
अब त्यसलाई धेरै बजेटले गर्ने भन्दा पनि तपाईँले अघि भनिहाल्नु भएको छ, श्रमदानले चाहिँ 3 महिनामा सक्छ भने त्यस्तो खालको हिसाबले चाहिँ हामीले पनि त्यो त तपाईँले त्यस्तो खालको वातावरण राख्छ भने हामी पनि त्यसमा साथ दिनु तयारी छौँ। कुरो चाहिँ हाम्रो पनि त्यो छोटो मिठो तर हामीले त्यो हुनलाई त लेखित रूपमा त हालिसकेको छौँ लेखेर, तर मौखिक रूपमा पनि राख्नु पाए राम्रो हुन्छ कि भनेर चाहिँ यो यतिमै टुङ्ग्यायो दुई शब्दमा मेरो।
श्रमदानबाट छिटो हुन्छ। हुन्छ। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू, अहिले म लाग्छु ल, फेरि आउँदै गर्छु, म बिर्सिएर जाँदिनँ, आउँछु ल, यता आउँछु आउँछु।
अनि हाम्रो विष्णुपादको मन्दिरपट्टि पनि आइदिनु होला माननीयज्यू। अस्ति के अरे भोट माग्न पनि आइदिनु भएन, त्यो चाहिँ मलाई अलिकति दुःख लागिरहेछ कि
तर एउटा ज्यान कता हो कता है, एउटा ज्यान छ, कता जाने कता नजाने त्यस्तो छ।
भोट माग्न पनि आउनु भएन, अनि अहिले जितेर पनि आइपुग्नु भएको छैन त्यहाँ चाहिँ।
नमागिने त्यस्तो भयो, मागेको भए सबै आउँथेछ, अरूलाई पनि अलिअलि दिनुपर्छ भनेर होला हौ।
हुन्छ।
ल सबैजनालाई ल एउटा फोटो खिच्न मन लागेको छ भने खिच्न सकिन्छ। ल आउनुहोस्, ल आउनुहोस्, यहाँ आउनु सबैजना,
ल यति बेला हामी
ल सबैजना आउनु त।
ल अहिले यति बेला हामी वडा नम्बर 20 को यो कोकाहाको शिरमा आइपुगेका छौँ साथीहरू।
तपाईँहरूको मोबाइल दिन
यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ
है। अब हामी लाग्छौँ अनि
माननीयज्यू यति बेला आइपुग्नु भएको छ यहाँनिर मतदाताहरूलाई धन्यवाद दिनको लागि, साथसाथै उहाँहरूसँग यहाँ भएका जे जे समस्याहरू छन्, सुझाव छन्, ती चिजहरू चाहिँ नि बुझ्नको लागि
ल ए फोटो खिच्देऊ नानी, फोटो खिच्देऊ। होइ गर्दै ए
ल रेडी।
है हौ ल
सुझाव सल्लाह लिइसक्नु भएको छ उहाँहरूले।
उता जानु न, त्यहाँ बिचमा उता बस्नु न, तपाईँहरू बस्नु न, तपाईँहरू त।
ल उता हेरौँ है, उता हेरौँ है हजुर।
ल रेडी रेडी, यहाँ हेर्नु।
ल ल सबैजनालाई मैले यहाँहरूले लेखेको कुरा अध्ययन गर्छु, पढ्छु, केही कुरा मलाई आफैलाई पनि थाहा छ होइन है, मलाई भनिराख्नुपर्ने झकझकाइराख्नुपर्ने मान्छे होइन है, म आफै त्यो झकझकाउँदै भन्दै आएको मान्छे हो, मेरो अभियान त्यो हो।
यो कसको मोबाइल हो?
ल म यहाँहरू सबैजनालाई
हजुरको इन्जिनियर चाहिँ इस्टिमेट गर्ने हो, हामीले चाहिँ त्यो यति तोकेको पनि छैन।
ल हस्, मैले सबैजनालाई हात हल्लाएर बिदा मागेँ ल। हस् धन्यवाद। ए हस्, तपाईँ जाने कि बस्ने? ए हस्।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला बिदाई मागेर चाहिँ नि उहाँ यहाँबाट माननीयज्यू यति बेला बाहिरिँदै हुनुहुन्छ। यति बेला
मेरो नाम फुलमाया तामाङ हो।
माननीयज्यू आउनुभयो तपाईँहरूको गाउँमा।
हजुर हजुर।
अघि भन्दै हुनुहुन्थ्यो चुनावको लागि घर दैलोको लागि चाहिँ आउनु भएन भनेर पनि।
होइन, त्यो अब पहिला हिजो अस्ति पहिला त्यो चुनावको लागि चाहिँ यतातिर अरू ठाउँमा चाहिँ गाडी गाडीमा हिँड्दो रहेछ भन्ने कुराहरू होला, अरू साथीहरूले चाहिँ भन्नुभएको होइन। होइन, आए पनि नआए पनि हामी छँदै थियो होइन। अब हाम्रो माननीयज्यूले जित्नु पनि भएको छ, केही योजना गर्छ भन्ने हामीले पनि आशा पनि छ होइन।
हजुर, आशा पनि छ,
हाम्रो विष्णु पादुकामा सबै ठाउँमा दुर्गमै हो होइन, योभन्दा दुर्गम धेरै धेरै माथि माथि हो होइन।
दुर्गामै हो, अझै छन्।
अझै पनि यही अघि बिहान पानी, हिजो पानी आयो त्यस्तो भयो, अब गहिरो खाल्टो यसो पुर्नुपर्ने छ होइन। अब हाम्रो धेरैभन्दा दुःख चाहिँ हाम्रो बाटोकै हो होइन।
बाटोकै समस्या छ,
अब आज बेलुका दिनभरि रातभरि पानी परेछ भने भोलि त्यो टेम्पो गाडी नै चल्दैन, एउटा त्यस्तो हामीले धेरै दुःख छ होइन।
हिँड्न सक्ने अवस्था छैन। यो समस्या उहाँलाई बताउनु भयो, के भन्नुभयो त उहाँले?
हजुर, अहिले उहाँले चाहिँ भन्नुभयो कि अब मलाई पनि थाहा छ, अब त्यस्तै हो, पिकअपमा झुन्डिएर हिँड्नुहुन्छ भन्ने कुराहरू पनि गर्नुभयो होइन।
हजुर हजुर
त्यो पिकअप मा पनि हिँड्दा पनि हामीले मङ्गलबारे छेउमा पहिला पहिला 2-3 चोटि त्यस्तोमा पनि हामी परेको छु।
हजुर हजुर,
हुनुको लागि त त्यो पिकअपमा हिँड्दाखेरि चाहिँ आफ्नै सुरक्षाको लागि त्यसरी पिकअपमा नहिँड्नु भन्दो रहेछ होइन।
हो हो हो,
अब त्यो हाम्रो यहाँको वातावरण अनुसार बाटो ठुलो गाडी छिर्दैन, टेम्पोहरू सानो सानो गाडी आउँदैन, जति हिँड्ने हो हाम्रो पिकअपै हो होइन।
हजुर
त्यो पिकअपमा हामी माथि बसेर राम्रै झुन्डिएर आउँदाखेरि हामीले दुईपल्ट पक्रेर पनि तपाईँहरू यसरी किन हिँड्नुभयो, यो के अरे पिकअपमा यसरी हिँड्ने हो भने छैन भनेर चाहिँ हामीले त्यस्तो पनि गरियो होइन।
सुरक्षित छैन भनेर। ए
अब त्यस्तो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आफ्नै सुरक्षाको लागि अब त्यस्तो पिकअपमा हिँड्यो भने होइन, अब केही भरे गाडीहरू दुर्गम लड्यो भने अब भन्ने कुराहरू रहेछ होइन। अब के गर्नु, हाम्रो यहाँ विष्णुपादको के अरे 20 नम्बर वडामा अरू गाडी छिर्दै छिर्दैन, कुनै ठाउँमा त्यो छिर्ने पनि छैन।
छिर्दैन।
अहिलेसम्म माथि माथिबाट बोकेरै हिँडेको छ होइन।
हजुर, जस्तो दिदी समस्याहरू यहाँ धेरै छन् होइन।
हजुर हजुर हजुर
अब तपाईँहरूलाई मानिएन त वर्षै पछि 5 वर्ष पछाडि तपाईँहरूले जिताउनुहुन्छ होइन।
हजुर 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 हजुर
आज अलिकति फुलमालासहित यहाँ अबिर पनि गर्नुभयो जस्तो छ होइन।
हजुर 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 गर्यो।
के छ त अब अघिल्ला माननीयहरूलाई जिताउनु र हर्क साम्पाङलाई जिताउनुमा?
धेरै फरक छ। हामीले पनि फरकै पहिलादेखिको नै उहाँको हेर्दाखेरि होइन, माननीय नहुँदाखेरि अथवा के अरे पहिला मेयर हुँदाखेरि पनि हामीले धेरै नै यसो हेर्दाखेरि थाहा पाएर नै हामीले पनि त्यही कोसिस गरेको हो।
मेयर हुँदाखेरि
अझै पनि अहिले माननीयज्यू हुनुभएको छ, केही गर्छ होला भनेर हामीलाई आशा पनि छ, आशा पनि छ।
आशा पनि छ।
पहिलाको माननीयहरू जनप्रतिनिधिहरूले कतिको विकास गर्नुभयो बिचमा?
हजुर हजुर। अब खै पहिलाको त हामीले धेरै भोगियो
बोलीमा मात्रै सीमित भयो।
भयो, अब त्यस्तै त्यस्तै लाग्यो होइन। हुनु त कुनै ठाउँ ठाउँमा पनि गरियो होइन। अब यस्तो सानो सानो गल्ली बाटो थिएन, अब गरियो। पहिला पहिला के थियो भन्दाखेरि 20 वर्ष पछाडि पनि चुनाव भएको हो कि होइन भन्नुहोस् त, त्यही भएर पनि त्यस्तो भएको होला सायद। अब कुनै कुनै ठाउँमा चाहिँ गरियो। अब अहिलेको हाम्रो माननीयज्यूले चाहिँ पक्कै केही गर्छ है भन्ने हामीले आशा छ।
आशा छ।
हस् है, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, यहाँका स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँप्रति चाहिँ एकदमै आशा भरोसा पनि राख्नु भएको छ। विशेष गरेर यहाँको बाटो, त्यसै गरी यहाँको पुल होइन लगायतका चिजहरू चाहिँ माग गर्नुभएको छ। यो धार्मिक रूपमा रहेको जुन चाहिँ यो गुम्बाहरूको विषयमा पनि उहाँहरूले कुरा उठाउनु भएको छ होइन। यो चाहिँ अलिकति समुदाय बेसबाट चाहिँ गर्न पाए हुन्थ्यो भन्ने खालको कुरा पनि भएको छ है। तपाईँले यदि चाहनुभयो भने हामी गर्न तयार छौँ भन्ने जस्तो कुरा पनि गर्नुभएको छ साथीहरू। ल है त, यस्तो छ, हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय धरान।